य र ल व यी चारवटा अन्तस्थ वर्ण, अर्धस्वर वर्ण, य र ल व यी चारवटा वर्णसँग जोडिएका आधा वर्ण यदि शब्दको बीचमा, शब्दको आरम्भमा होइन, सुरुमा होइन, शब्दको बीचमा छ आधा वर्ण र त्यो आधा वर्ण कि यसँग, कि रसँग, कि लसँग, कि वसँग, यी चारवटा मध्ये य र ल व मध्ये कुनैसँग जोडिएको भएमा लेख्ने एउटा, बोल्ने दुईटा। अघिल्लो भिडियोमा मैले यसको चर्चा गरेँ। अब अर्को एउटा बुझ्नुपर्ने कुरा छ भने त्यो ज्यादै राम्रोसँग सम्झिरहनु पर्ने कुरा छ। त्यो के हो त? क ख ग घ ङ कुनमा धेरै सास हेर्नुहोस् त, हत्केला राख्नुहोस् त, धेरै सास महाप्राण, अल्प प्राण चाहिँ थोरै सास। धेरै सास आयो कि आएन भन्ने कुरा उच्चारण गर्दाखेरि यहाँ तातो सास आउँछ। पिठो लिएर उच्चारण गर्नुहोस्, पिठो उडेर पर जान्छ महाप्राणको पालामा। धेरै सास भयो भन्ने कुरो ठ्याक्कै थाहा पाउनुहुन्छ। यसरी हत्केला आफ्नै हात त हो नि होइन, पछि धुनु होला नि, यसले विचार गर्नुहोस्। क ख ग घ ङ हो। कदेखि मसम्मका 25वटा स्पर्शी वर्णहरूमध्ये पहिलो, तेस्रो र पाँचौँ बिजोर, पहिलो, तेस्रो र पाँचौँ क्रम बिजोरमा थोरै सास लाग्ने हुनाले तिनीहरू अल्पप्राण। दोस्रो र चौथो जोरमा धेरै सास लाग्ने हुनाले महाप्राण। अब त्यो धेरै सास लाग्ने महाप्राण वर्णलाई दुईचोटि उच्चारण गर्नु पर्यो भने चाहिँ के गर्ने त भने त्यसको अघिल्लो चाहिँ अल्पप्राण हुन्छ। ख को अल्पप्राण क, घ को अल्पप्राण ग, बुझ्नुभयो नि? ख को अल्पप्राण क, क पछाडि ख, क ख हो कि होइन? ख महाप्राण, क अल्पप्राण। अब त्यस्तै गरी तपाईँ जानुहोस्, ग घ ग घ, घ को अल्पप्राण ग, च छ, छ को अल्पप्राण च, ट ठ, ठ को अल्पप्राण ट, त थ, थ को अल्पप्राण त, द ध, ध को अल्पप्राण द, ब भ, भ को अल्पप्राण ब, त्यसैको अघिल्लो दोहोरिने। ए यहाँ साक्ष्य, ऊ मेरो साक्ष्य दाई हो भन्छन् होइन, साक्ष्य दाई, साक्ष्य भन्छन् नि, साक्ष्य, साक्ष्य दाई, साक्ष्य, साक्ष्य, साक्ष्य। बाक्ख्रा, बाक्ख्रा, अघिल्लो क पछिल्लो ख। च्याक ख्ला, सिग घ्र, अघिल्लो ग पछिल्लो घ। ब्याग घ्र, अघिल्लो ग पछिल्लो घ। ओछ्यान, अघिल्लो चाहिँ च पछिल्लो छ, ओछ्यान, ओछ्यान। अब पाठ्य, अघिल्लो ट पछिल्लो चाहिँ ठ, पाठ्य। यो कालो रङमा मैले दिएको छु, त्यो चाहिँ उच्चारण गर्ने तरिका, यो लेख्ने होइन, यो हरियो चाहिँ लेख्ने है। तथ्य, अघिल्लो त पछिल्लो थ। कथ्य, अघिल्लो त पछिल्लो थ। अध्ययन, अघिल्लो द पछिल्लो ध। अध्यक्ष, अघिल्लो द पछिल्लो ध। विध्वंस, अघिल्लो द पछिल्लो ध। सभ्य, अघिल्लो ब पछिल्लो भ। साक्ष्य, बाख्रा, च्याख्ला, शीघ्र, व्याघ्र, ओछ्यान, पाठ्य।
तथ्य, कथ्य, कथ्य भनेको बोलीचाली, अध्ययन, अध्यक्ष, विध्वंस, सभ्य। एकदम दोहोऱ्याइरहनु पर्ला जस्तो लागेन, दोहोऱ्याउनु पर्यो भने फेरि हेर्नुहोस् दोहोऱ्याएर भिडियो, सुन्नुहोस् दोहोऱ्याएर भिडियो। अब म विशेष खालको उच्चारणको कुरा गर्छु। अब क्ष भने के? क र मूर्धन्य स, क र मूर्धन्य स मिलेर क्ष हुन्छ। यो क र मूर्धन्य स अपरेसन गरेको स, क आधा स सिङ्गो। अब यहाँ क कुन हो स कुन हो हामी चिन्न सक्दैनौँ। अब यसको चाहिँ के छ त भने सुरुमा आयो भने क्ष भने क्ष, क्ष जस्तो हुँदैन, क्षय, क्षय नभएर क्षय नभएर क्षय हुँदो रहेछ। क्षय रोग, क्षमा, क्ष है, क्षमा जस्तो अलिक भने क्ष नै भन्दा राम्रो हुने रहेछ। त्यस्तो हो, चलनै त्यही चल्यो, क्षमा। अब यसको बिचमा हामीले कसरी उच्चारण गर्ने त? अध्यक्ष, अध्यक्ष, अध्यक्ष। यो अध्यक्ष चाहिँ बढी शुद्ध हो कि मलाई त्यस्तो लाग्छ। त अरू पनि चलेकै छन्, तर अदक्ष चाहिँ पाइँदैन, हुँदैन, यो अर्थको अनर्थ हुन्छ, त्यसरी उच्चारण गर्नु हुँदैन। अध्यक्ष, अध्यक्ष, अध्यक्ष। यो अध्यक्ष चाहिँ शुद्ध हो भन्ने मेरो चाहिँ मान्यता। अध्यक्ष नै भन्नुपर्छ। अध्यक्ष, अध्यक्ष मूर्धन्य स, ट जहाँबाट आउने हो, ठ जहाँबाट आउने हो त्यहीँबाट अध्यक्ष। ऋतु र साणा मूर्धा है, अध्यक्ष। अब अदक्ष भनियो भने के हो? आपत्तिजनक, दक्षता नभएको अदक्ष। अध्यक्ष प्रमुख, सचिव, कोषाध्यक्ष, सदस्य भन्दै जान्छन् होइन, सदस्य, कोषाध्यक्ष, सचिव, महासचिव, अध्यक्ष, उपाध्यक्ष भन्दा माथि अध्यक्ष सबैभन्दा ठुलो पदको। कहाँको अध्यक्ष? अदक्ष, अदक्ष, अदक्ष भनेको दक्षता नभएको, योग्यता नभएको, क्षमता नभएको, क्षमता नभएको, क्षमता नभएको, दक्षता नभएको, योग्यता नभएकोलाई अदक्ष। अदक्ष, अध्यक्षजी दङ्ग पऱ्यो, अदक्ष के अर्थ हो थाहा छैन, त्यस्तो पनि हुन्छ। अब ज्ञ, अब यो ज र य मिलेर बनेको छ। अब भन्नुपर्छ ज्ञ नभनेर ज्ञ नै भन्नुपर्छ। यसको कारण छ है, यो जको ग हुने सूत्र छ। भुज धातुबाट भोजन पनि हुन्छ, भोग पनि हुन्छ, ज पनि हुन्छ, ग पनि हुन्छ। युज धातुको योजन पनि हुन्छ, योग पनि हुन्छ। जबाटै ग बन्छ, यो सन्धि नियम छ। त्यसकारण ज्ञ नभएर यो ज्ञ नै हो। रामदेव स्वामीले योग सिकाउने गुरु हुनुहुन्छ नि भारतमा, ठुला योगी, उहाँले चाहिँ ज्ञान विज्ञान भन्नुहुन्छ है। उहाँले शुद्ध बनाइ भन्नुभएको हो, उहाँलाई पनि भाषिक शुद्धताप्रति चिन्ता भएरै भन्नुभएको हो। तर होइन, ज्ञान विज्ञान भन्नुहोस्, ज्ञान विज्ञान, ज्ञान मर्दछ हाँसेर रोई विज्ञान मर्दछ बोल्नुहोस्, ज्ञानै बोल्नुहोस्, ज्ञ बोल्ने होइन, ज्ञानै बोल्ने हो है। ज्ञान विज्ञान, ज्ञान विज्ञान, ज्ञान विज्ञान लेख्ने, तर भन्दाखेरि ज्ञान विज्ञान लेख्ने। ज र य हो, ग र य होइन। आधा ज सिङ्गो य मिलेर यो चाहिँ ज्ञ बनेको छ। ज र य ज्ञ नभएर ज्ञ हो। ज्ञान विज्ञान यस्तो छ। यसको दृष्टान्त भुज धातुबाट भोजन भन्दा ज नै भयो, भोग भन्दाखेरि ग भयो। युज धातुबाट योजन भन्दा ज भयो, योग भन्दा ग भयो, योगी भन्दा पनि ग भयो। ज चाहिँ युज धातु नै हो योगीको पनि है। अब यो त स्थ छ नि, शब्दको सुरुमा आउने आधा स, यसको उच्चारण तपाईँले अ राखेर गर्ने छन्, कोही कोही इ राखेर गर्ने, त्यो दुइटै गल्ती।
इस्त भन्ने होइन। त्यसो गरियो भने त एउटा अक्षर दुईटा हुन्छ। छन्दको कविता त ध्वस्त, छन्दमा त एक एक अक्षरको हिसाब हुन्छ नि। एउटा अक्षर छ स्त, इस्त भन्नुभयो भने, स्थान भन्नुभयो भने एउटा अक्षर बढ्यो, अब छन्द भङ्ग भयो, त्यो यी उच्चारण गर्नु हुँदैन। अब अ राखेर त झन् आपत्तिजनक। एकजना शिक्षक हुनुहुन्थ्यो, म तराईमा जाँदाखेरि नेपाली पढाउने शिक्षक, तपाईँ स्थायी हुनुहुन्छ कि अस्थायी हुनुहुन्छ भने, म त 15 वर्षदेखि नै अस्थायी छु। 15 वर्षदेखि अस्थायी भने, 15 वर्षदेखि नै होइन अस्थायी छु, होइन भने चाहिँ फेरि अस्थायी भने रहेछ। स्थायीलाई अस्थायी भन्ने त्यहाँ त्यो चलन रहेछ उहाँहरूको। त्यो हिन्दीको प्रभाव हिन्दीमा पनि बिगारे नि त, हिन्दीले मुगलहरू आए, अरबी फारसीबाट बिगारे, त्यसपछि फेरि त्यो प्रभाव अर्काको परेपछि त हाम्रो भाषाको प्रभाव अरबी फारसीमा पनि पर्न हुँदैन, अरबी को प्रभाव नेपाली भाषामा पनि पर्न हुँदैन। भाषाको मिठास भनेको अर्कोको प्रभाव नपर्नामै छ। अङ्ग्रेजी बोल्दा अङ्ग्रेजी जस्तै गरी बोलौँ, जिब्रो बटारेरै, नेपाली बोल्दा नेपाली नै जस्तो गरी बोलौँ, त्यो हो नि कुरा है। त्योसँग प्रभाव पर्यो। अब उहाँहरूले भन्नुभयो 15 वर्षदेखि अस्थायी, होइन होइन अस्थायी छु भन्नुहुन्छ, फेरि भनेको स्थायी भनेर छ। त्यो स्थायी उच्चारण पनि गल्ती हो, अस्थायी पनि गल्ती, दुइटै अशुद्ध। यहाँ एक त अक्षर थपिने भयो, एउटा इ थपिने भयो, अ थपिने भयो, छन्द त भङ्ग हुने भइ नै गयो। अर्को अर्थको अनर्थ, स्थायी भनेको रहिरहने, निश्चित समयसम्म रहिरहने जो हो त्यो स्थायी। अस्थायी भनेको कुनै पनि बेला हट्ने, न स्थायी अस्थायी, त्यो कुनै पनि बेला हट्न सक्छ भने त्यो अस्थायी हो है। अस्थायी र अस्थायीको यस्तो छ है। स्थिर र अस्थिर, अब स्थिर ठ्याक्कै ठाउँमा ठ्याक्कै रहिरहने, अस्थिर भनेको यता र उता गर्ने चञ्चल है। स्थिति र अस्थिति अब कति फरक छ। स्तरीय र अस्तरीय, स्तरीय स्तर भएको, अस्तरीय स्तर नभएको। त्यसो हुनाले यसको उच्चारण कसरी गर्ने, अ पनि भन्ने होइन, इ पनि भन्ने होइन, यसरी जिब्रो माथि राख्नुहोस् अनि बजाउनुहोस्, स्थायी स्थायी, इ माथि राखेर जिब्रो टाँस्नुहोस् माथिबाट र सिठी बजाए जस्तो बजाउनु, स्थायी स्थायी स्थायी, स्थिर स्थिर स्थिर, स्थिति स्थिति स्थिति, स्तरीय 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 स्तरीय, स्थायी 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 स्थायी, स्थिर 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 स्थिर, स्थिति स्थिति स्थिति, यस्तो स्थिति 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 स्थिति, यस्तो स्तरीय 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 स्तरीय, यस्तो शब्दको आरम्भमा आएको आधा सको उच्चारण गर्दा त्यहाँ अगाडि अ पनि ल्याउनु हुँदैन, इ पनि ल्याउनु हुँदैन। जिब्रो माथि टाँसेर यस्तो यस्तो स्तरीय स्थायी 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 स्थायी, हेर्नुहोस् त, स्थायी स्थायी स्थायी, सिट्ठी बजाउनुहोस्, जिब्रो टाँसेर सिट्ठी बजाए जस्तो गर्नुहोस्, ठ्याक्कै हुन्छ। यो विशेष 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 उच्चारण है। यो पाठलाई असाध्यै ध्यान दिएर दोहोऱ्याएर फेरि सुन्नुहोस्। अब उच्चारण अभ्यास एक म भन्छु, यो ऋतु र ऋतु दुईटै ऋतु उस्तै होइन। यो री स्वरवर्ण हो है, यो चाहिँ विवृत वर्ण। यो ऋतुको र चाहिँ ईषत् स्पृष्ट भनेको ईषत् थोरै छुइने स्पर्शी, ईषत् स्पर्शी हो। यिनीहरूको उच्चारण एउटै हुन सक्दैन। यो हल्का किसिमले छातीमा जोड दिएर यस्तो ऋतुको उच्चारण गर्दा, छातीमा जोड दिएर स्वरवर्णलाई उच्चारण गर्दा, स्वरवर्णको री उच्चारण गर्दा छातीमा जोड परेर हल्का किसिमले उच्चारण गर्नुहोस्। अनि यो ऋतुको चाहिँ ढुक्कसित आफ्नै पाराले रमा इकार लागेको यो छुट्टैले तरिकाले उच्चारण गर्नुहोस्। ऋतु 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 ऋतु।
रेत रीत हैन। अब णको उच्चारण छ नि, णको उच्चारण न पनि होइन, णको उच्चारण चन्द्रबिन्दु लागेको ड पनि होइन, णको उच्चारण त ण नै हो। णको उच्चारण णको उच्चारण ण नै हो। यसरी माथि लगेर जहाँबाट हामीले डको उच्चारण गर्ने हो त्यो ठाउँमा लगेर जिब्रो कपाएर नाक बजाइदिनुहोस्, ण आइहाल्छ। डाँडा भन्दाखेरि डाँडा, डाँडामा भन्दाखेरि के डाँडा घर छ भन्छ नि, डाँडामा भन्ने डाँडा घर छ, णा हो, डाँडा डाँडा भने जस्तै। त्यस्तै राणाको छोरो राणाको छोरो र राणाको छोरो एउटै होइन। यसको लागि छुट्टै भिडियोमा मैले चर्चा गरेको छु। एकजना पहिले संस्कृतको परीक्षा दिनु पर्थ्यो, एसएलसी प्रवेशिका परीक्षा दिँदा 50 अङ्कको संस्कृतको परीक्षा दिनु पर्थ्यो। अनि तल बस्नेहरू, म त संस्कृतै मूल विषय लिएर पढेको, संस्कृत साहित्य मेरो मूल विषय हो, पूर्व मध्यमा उत्तीर्ण गर्दा मलाई त समस्या थिएन। म 7-8 कक्षामा पढ्दाखेरि 9-10 मा पढ्ने दिदीहरू मसँग पढ्न आउनुहुन्थ्यो, यो भाइसँग सजिलो हुन्छ भने लाज पनि भएन, भाइलाई जसरी भने पनि भयो, जसरी सोधे पनि भयो, पढ्न आउनुहुन्थ्यो। म पढाउँथेँ। चोर्न आउन जानेहरू हुन्थ्यो क्या, तल बसेर चोराउनेहरू हुन्थ्यो नि माथि। अब के गरे, अब त्यो चिट लग्यो भने त समातिहाल्छ, अनि माथिकोले बोल्ने कि आ गणेश राम शब्दया तृतीया एक वचन रूप सो भनेर माथिबाट भन्छ। अनि तलबाट आ रामेन रामेन रामेन, आ छु अन छु अन, न त न कुन चाहिँ न हो भने, आ गणेशको अन गणेशको अन भनेको गणेशको अण भनेको है। कति गाह्रो भयो हेर्नु त। ण एकचोटि भन्दा पुग्ने थियो, छु अन छु अन जाने गणेशको अन गणेशको अन, तलबाट सुन आ गणेशको अन गणेशको अन भने के के गणेश भने गणेश लेख्दाखेरि ण हुन्छ नि, त्यही ण लेख, रामायण लेख्दाखेरि राम शब्दको तृतीया विभक्तिको एक वचनको रूप रामेण। माथिले सोधे सोधे तलकोले उत्तर दिएको आ गणेशको अन गणेशको अन भन्नुपर्ने, त्यो भन्नु पर्दैन। ण ण ण ण ण ण ड उच्चारण गर्दा जिब्रो जहाँ जाने हो त्यहीँ लैजानुहोस्, जिब्रो कपाउनुहोस्, नाक पनि बजाउनुहोस्, ण भइहाल्छ। अभ्यास गर्नुहोस्। राणाको छोरो राणाको छोरो राणाको छोरो एउटै होइन। कण कन, कण कण मिलिकन ठुलो वस्तु बन्छ, कण कण मिलिकन ठुलो वस्तु बन्छ, कण कण मिलिकन ठुलो वस्तु बन्छ। वीणा बिना, वीणा बाजा बिना, तिमी बिना म बाँच्न सक्दिनँ। पाणी हात, पानी जल, बाणी बोली, बानी आनी बानी, वेणी त्रिवेणी चुल्ठो, चुल्ठो कपालको चुल्ठो छ, चुल्ठी बाटे चुल्ठी बाटे कि आउँछु भनेर किन ढाँटे कि, चुल्ठी बाटे कि आउँछु भनेर किन ढाँटे कि, चुल्ठी बाटे कि आउँछु भनेर किन ढाँटे कि। चुल्ठो छ, चुल्ठो कपालको है, त्यसलाई बेणी भन्छ। त्रिवेणी, तिनवटा चुल्ठो जोडिया भएर गङ्गा यमुना सरस्वती तिन दिदीबहिनीको तिनवटा चुल्ठो एकै ठाउँमा जोडिएर त्रिवेणी भन्यो है। बेनी, अब त्यो बेनीको हुन त यो बेनीबाटै बनेको हुनुपर्छ। बेनीको बजार, बेनी, बेनीबाटै बेनी बनाएको थियो है। बेनीको बजार जता माया उतै छ नजर, किरे मिरे जाली रुमाल, बेनीको बजार, जता माया उतै छ नजर, किरे मिरे जाली रुमाल। बेनी भनेको चुल्ठो, बेनी भने बेनी बजार है। उद्देश्य, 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 दुईटा द, माथिको आधा तलको सिङ्गो। अङ्क माथिको आधा तलको सिङ्गो, ङ आधा क सिङ्गो, अङ्ग ङ आधा ग सिङ्गो, पुच्छ्रे च र छ आधा र सिङ्गो, बिचरा गाह्रो भएर घोप्टो परेको। खुट्टे माथिल्लो आधा ट तल्लो सिङ्गो ट, बुद्धि द आधा ध सिङ्गो, बुद्ध द आधा ध सिङ्गो, युद्ध द आधा ध सिङ्गो, शुद्ध द आधा ध सिङ्गो, द्योतक द आधा य, द्योतक होइन, द्योतक, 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 द्योतक। विद्या, विद्या होइन, विद्या, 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 विद्या भन्नुहोस् फेरि, विद्या फेरि भन्नुहोस्, विद्या फेरि भन्नुहोस्, विद्या फेरि भन्नुहोस्, विद्या, विद्या, विद्या। उद्योग, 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 उद्योग। विद्युत, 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 विद्युत। अध्यक्ष, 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 अध्यक्ष। विद्या, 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 विद्या। विद्वान, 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 विद्वान। अद्वितीय, अद्वितीय, अद्वितीय। अब यहाँ ब नै उच्चारण गर्नेछु, यो आधा बको, यो आधा व जस्तो त्यसको ब दुईटा ओठ जोडेर व्यय, व्यय, व्यय। यहाँ माथिल्लो दाँत र तल्लो ओठले स्वीकार, स्वीकार, स्वीकार। स्वार्थ, स्वार्थ, स्वार्थ। यसरी वर पर वर वधु, वर पर वर वधु, वर पर वर वधु, वर पर वर वधु। हेर्नुहोस् लेखाइ उस्तै छ। वर पर वर वधु, वर पिपल, वारी खान वारी आऊ, वारी खान, वारी भनेको पानी, वारी खान वारी आऊ, वारी खान वारी आऊ। हरि, ह छुट्टै किसिमले, हृदय भित्र अलिकति सशक्क बनाउने गरी, हरि हृदय, हरि हृदय। ब्रह्मा पनि होइन, होइन बर्मा त झन् हुँदै होइन, ब्रह्मा, हलाई छिटो भन्नुहोस् र छातीमा जोड दिएर ब्रह्मा, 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 बर्मा। अब यी स्थायी हो त, यी स्थायी हो त होइन नि, अस्थायी त झन् हुँदैन। स्थायी, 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 स्थायी। जिब्रो माथि टाँस्ने, सिटी बजाउने, जिब्रो माथि टाँसेर टाँसी राखेर सिटी बजाउने, स्थायी, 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 स्तरीय, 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 स्तरीय। अब यसै गरी क्य, ख्ल, को, र्थ्यो, ङ्क, ङ्ग, द, ध, द्य, द्व, क्ष, त्र, ज्ञ। है, यी पाठहरू पुनरावृत्ति गरिएका हुन्। प्रत्येकका लागि छुट्टा छुट्टै पाठ मैले विभिन्न श्रृङ्खलामा बनाइसकेको छु। अगाडिका सबै भिडियोहरू नबिराइकन हेर्नुहोला, हेराउनुहोला, धेरैभन्दा धेरै ठाउँमा प्रचार गरिदिनु होला र नेपाली भाषा बचाइदिनु होला। मैले कुनै गल्ती गरेको जस्तो लाग्यो, मैले भनेको बेठिक जस्तो लाग्यो भने 9841398281 त्यसमा सोझै फोन गरेर हप्काउन सक्ने अधिकार तपाईहरूमा सुरक्षित छ। 9841398281 जिज्ञासा राख्न पाउनुहुन्छ। न्यु खोज्नेलाई फेरि मैले त्यही गर्छु। न्यु खोज्ने हो भने चाहिँ म कहाँ सोझै आउनुहोस् अगाडि, अथवा आफ्ना स्वामीहरूलाई पनि लिएर आउनुहोस् है। होइन, जिज्ञासा राख्न चाहिँ मजाले यहाँहरूले अधिकार पाउनुहुनेछ। मैले चित्त बुझाउनु मेरो कर्तव्य हो। म कुनै जिद्दी गर्दिनँ। म जिद्दी गर्ने भए अरूले जिद्दी गरे चाहिँ बेठिक, मैले गरेको चाहिँ ठिक भन्ने कुरा हुन सक्दैन। त्यसो हुनाले 9841398281 मा फोन गरेर सोझै मलाई हप्काउन सक्नुहुन्छ।
जिज्ञासा राख्न सक्नुहुन्छ, तर न्यु खोज्न चाहिँ पाउनुहुन्न। नेपाली भाषालाई क्षति पुग्ने गरी, हानि हुने गरी न्यु खोजेको चाहिँ म सहन्न। मलाई हानि हुने गरी न्यु खोजेको त सहन्छु। हस् त, आजलाई बिदा पाऊँ। नमस्कार।